किनकि तपाईँ मात्र सबै कुरामा धन्यवाद चढाउने योग्यका हुनुहुन्छ। तपाईँले मानव जातिलाई औली प्रेम गर्नुभयो र तपाईँले नाश नहुन् र अनन्त जीवन पाउन् भनेर एकलौते पुत्र येशू ख्रीष्टलाई यो धरतीमा मानवको चोलामा पठाउनुभयो। धन्यवाद छ तपाईँले गर्नुभएको प्रेमको निम्ति र तपाईँ येशू यो धरतीमा आउनुभयो सबै मानिसहरूको पापबाट छुटकारा दिनको निम्ति। तपाईँ कलवरी क्रुसमा टाँगिनुभयो, रगत बगाउनुभयो, मारिनुभयो र गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट जीवित भई तपाईँ बौरी उठ्नुभयो र धेरै साथीहरूको बिचबाट तपाईँ स्वर्गमा उचालिनुभयो। त्यसकारण तपाईँ जीवित प्रभुको हामी बढाइ गर्छौँ र तपाईँको जन्मोत्सवको यो खुसियालीमा आज हामी यस सिद्धार्थ पार्क रेजेन्सी यो होटेलमा यो भवनभित्र हामी भेला भएका छौँ र विशेष हामी तपाईँको उपस्थिति चाहन्छौँ। हे पिता, तपाईँको आत्माको अगुवाई, अभिषेक र उपस्थिति दिनुहोस् ताकि आज हामी यहाँ जो जतिजना भेला हुनेछौँ सबैजना आशिषित हुन सकौँ र सबैजनालाई अनुग्रह शान्ति मिल्न सकोस्। पिता, तपाईँको उपस्थितिमा आजको सञ्चालन गर्ने तपाईँको दासलाई तपाईँले डोर्याउनुहोस्। पिता, तपाईँको आत्माको अभिषेक दिनुहोस् र आज जति पनि वाद्य वादनमा रहनुहुने, गाउने बजाउने आराधना समूहलाई पनि तपाईँको हातमा राख्दछु। जति पनि हाम्रो अतिथि पाहुनाजनहरू आउनुभएको छ, आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ आजको वक्ता, आजको सम्पूर्ण प्रभु शुभकामना आदान प्रदान गरिने एक कार्यक्रममा तपाईँको उपस्थितिमा सबै कुराहरू, सबै कामहरू गर्नको निम्ति हामीलाई अगुवाई, अभिषेक दिनुहोस् ताकि विशेष गरेर यस कुराबाट तपाईँको महिमा हुन सकोस्। पिता, हामी त एउटा मानिस भएको कारणले एउटा काम गर्ने मात्र हौँ, योजना बनाउने मात्र हौँ, आफ्नो बल खर्च, बुद्धि खर्च, धन खर्च गर्ने मात्र हौँ, तर सबै कुरामा सफलता दिने चाहिँ तपाईँ नै हुनुहुन्छ। त्यसकारण तपाईँको अगुवाई, तपाईँको उपस्थिति हामी चाहन्छौँ। ए विशेष तपाईँको उपस्थिति भएन भने, तपाईँको इच्छा भएन भने प्रभु हामीले गरेको सबै कुराहरू साँच्चीकै व्यर्थ हुनेछ। त्यसकारण तपाईँको अगुवाई चाहन्छौँ। तपाईँले सुरुदेखि अन्त्यसम्म सहायता गर्नुभएको होस् भन्दै यो सुरुको सुरक्षा, पश्चाताप र अगुवाईको बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको चनी पवित्र नाउँमा, आमेन। धन्यवाद। जय मसीह।
सदा जस्तै गरिकन डिसेम्बर 25 बडादिन क्रिसमस, इसाई धर्मावलम्बीहरूको महान चाड पर्व क्रिसमस नजिकै आएको छ अनि यो गीतले पनि हामीलाई त्यही उत्साह र त्यही एउटा नयाँ उमङ्ग फेरि भरिदिएको छ। हामी अझै अन्तिम एउटा भजन गाउनेछौँ। हाम्रो पछाडि बस्नुभएका गुरुजन इष्टमित्रहरू अलिकति क्रिसमसको यो रमझमसँगै रमाइदिनु भयो भने अझै रमाइलो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लागेको छ। हामी एउटा गीत गाउनेछौँ। त्यो गीत चाहिँ स्वर्गमा तपाईँ बाहेक भन्ने रहेको छ र सङ्गीत झुन्डले हामीलाई अगुवाई गर्नुहुनेछ।
स्वर्गमा तपाईँ बाहेकको छ र मैले चाहे पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेकको छ स्वर्गमा तपाईँ बाहेको छ, र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेको छ, र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। स्वर्गमा त सबै हुनुहुन्छ हो। स्वर्गमा तपाईँ बाहेको छ, र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेको छ, र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो मन तन, मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान। मेरो मन रतन हार्छ, मेरो मन रतन हार्छ, तर परमेश्वर हो मेरो चट्टान।
गीतद्वारा परमेश्वरलाई महिमा भएको होस्। हामी विलम्ब गर्ने छैनौँ, किनकि हाम्रो समय अघि भागिरहेको छ। त्यसैले हामी केही समय हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, केही समय प्रशंसामा रमाउनेछौँ। उहाँलाई हामी फेरि यो समय, यो घडी, यो क्रिसमसको उत्सव मनाउने अवसर हामीलाई दिनुभएको निम्ति केही समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र यो प्रशंसा आराधनाको क्रम म सङ्गीत झुन्डलाई दिन चाहन्छु। उहाँले हामीलाई 10-15 मिनट प्रशंसामा डोर्याउनुहुनेछ र सम्भवतः हामी सक्छौँ भने आफ्नो स्थानमा हामी खडा भएर केही समय हामी उहाँलाई धन्यवाद ज्ञापन प्रकट गर्नेछौँ।
र यो समय हामी स्क्रिनमा देख्छौँ कि अपरेटर हामीसँग के छ होला, नेक्स्ट गरिदिनुहोस् त। हामी सबैजनाले देखेका जति नै एकचोटि यसलाई सँगसँगै 1 देखि 3 पदसम्म हामी पढ्नेछौँ। आउनु सुरु गरौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा जानेछौँ र यसैले हामीले सब घरको बाख्रा भैँसी र अन्य बिजनेसहरूलाई भुलेर केही समय हामी जीवित परमेश्वरलाई यो समय हामी उचाल्नेछौँ है त। सक्छौँ भने हाम्रो शारीरिक आँखा हामी बन्द गरौँ र हामी घोषणा गरौँ, येशू ख्रीष्ट नै प्रभु हुन्। आमेन। येशू ख्रीष्ट नै प्रभु, एक मात्र ईश्वर, अरू नाउँमा छैन। फेरि गाउनेछौँ, येशू ख्रीष्ट नै प्रभु भनेर।
गीतहरूमा प्रशंसा आराधनामा अगुवाई गर्नुहुनेछ र लगत्तै हामी अघि बढ्नेछौँ। अगाडि बढ्दै जाँदाखेरि हामी भेला भएका छौँ भने गीतलाई गाउँदै कार्यक्रमलाई अझै हामी सविस्तार अगाडि बढाउनेछ। यो समय क्वायर ग्रुपले हामीलाई अगुवाई गरिदिनुहुनेछ।
हामी सबैजना सहभागी हुनेछौँ प्रभुको महिमा गर्न। हालेलुया।
चाहन्छु। हाम्रो बिचमा क्रिस्चियन मिडिया विशेष नवलपरासी इसाई समाजद्वारा बनाइएको मिडियाको समूह छ, जसको संयोजक पास्टर डेभिड थापा हुनुहुन्छ। उहाँको संयोजकतामा जुन ग्रुप छ त्यो ग्रुपभन्दा बाहेकका हाम्रा मित्रहरूले कृपा गरिकन अगाडि आइकन फोटो खिच्नुहुँदा अलिकति बाधा डिस्टर्ब हुने रहेछ। त्यसैले गर्दाखेरि उहाँको संयोजकतामा उहाँको समूहमा जो हुनुहुन्छ त्यो व्यक्तिहरूभन्दा बाहेकले कृपा गरी फोटो नखिचिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिएको फोटो भिडियो हामी उपलब्ध गराउनेछौँ, किनकि हामी सबैजना आउँदाखेरि अलिकति हामीलाई असहज अनुभव भएको छ। हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसै गरी हामी फेरि एउटा गीतलाई गाउनेछौँ जो हामी सबैलाई राम्रोसँग आउँछ। एकदमै नाचौँ नाचौँ खाले गीत छ। कुर्सीमा बसेर नाच्न मिल्दैन होला, तर हात चाहिँ हलाउन मिल्छ। हामी एउटा गीत फेरि गाउनेछौँ, सङ्गीत झुन्डैले हामीलाई सहायता गर्नुहुनेछ। हिउँदको घाम भन्ने गीतको बोल हामी सबैलाई थाहा छ। हामी मजाले गाउनेछौँ। आफ्नो शरीरलाई प्रभुको महिमाको निम्ति हामी लच्काउँदै यो गीतमा हामी रमाउनेछौँ।
मसँग हबीहरू चाहिँ।
निशर्त प्रेम गर्ने तपाईँ यीशु हुनुहुन्छ, निस्वार्थ प्रेम गर्ने तपाईँ यीशु हुनुहुन्छ, अनन्तसम्म प्रेम गर्ने तपाईँ यीशु हुनुहुन्छ। तपाईँलाई त्यसैले हामी यो समय सबैजना मिलेर यो आराधना, यो धन्यवाद, स्तुतिका भेट हामी चढाउँछौँ येशू प्रभुको नाममा। हुन्छ, हामी गएर हुन्छ, बस्नु।
हुन्छ, सङ्गीत झुन्डलाई धेरै धन्यवाद छ। हामी आफ्नो।